आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2082 साल असार महिनाको 22 गते हरिशयनी एकादशी रहेका छन्। हरिशयनी एकादशीमा तपाईले यी कामहरू गर्नुहुन्छ भने घरमा सुख, शान्ति, समृद्धि, सफलता, देश विदेश, छोरा छोरी, नाति पनातिको सबैको भाग्य उदय हुनेछ। हाम्रा जीवनका दुःखहरू हरण हुनेछन्। लक्ष्मी र भगवान विष्णुको सधैँ कृपा रहनेछ। कुल र पितृहरूको कृपा र आशीर्वाद रहनेछ। अन्तमा गएर मैले केही यस्ता टिप्सहरू हजुरहरूलाई बताउँछु र हरिबदनी एकादशीका जस्तै यो हरिशयनी एकादशी रहेका छन्। भोलि तुलसी रोपणको दिन पनि रहेको छ र यो एकादशीको व्रत किन बसिन्छ, व्रत बस्नाले कस्ता लाभ हुन्छन्, व्रत बस्ने कि नबस्ने, कस्ता व्यक्तिले व्रत बस्ने, तुलसी रोप्दाखेरि कसरी रोप्ने, आज अत्यन्तै महत्त्वपूर्ण टिप्सहरू हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। म माता पिता गुरु र यसै गरी प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो Facebook page, Astro Darshan YouTube channel लगायत टिकटक सम्पूर्णलाई हामीलाई हेरेर साथ दिनुहुने उहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भिडियोलाई जति सक्नुहुन्छ हजुरहरूले सेयर, लाइक, कमेन्ट गर्नुहोला। भोलि हरिशयनी एकादशी असाढ महिनाको तपाईँको शुक्ल पक्षको 22 गते भोलि रहेका छन्। हरिशयनी एकादशी भोलि तपाईँको लागि दिनमा के गर्ने बिहानदेखि बेलुकासम्मको। हरिशयनी एकादशी भगवान विष्णुलाई बुझिन्छ। एकादशी भन्ने बित्तिकै व्रतमा सबैभन्दा सर्वश्रेष्ठ व्रत हुन्। यसको अर्थ विशेष गरेर हरिशयनी एकादशीको अर्थ सुत्नु हो र असाढ शुक्ल पक्षको एकादशी तिथिमा भगवान हरिशयन क्षीरसागरमा सुत्नुहुन्छ, शेष नागमाथि शयन गर्नुहुन्छ भनेर बताइएको छ शास्त्रले। र यस दिनलाई हरिशयनी एकादशी भनिएको। पुराण उल्लेखमा भए अनुसार भगवान हरि श्री हरिनारायण यस दिनदेखि 4 महिनासम्ममा क्षीरसागर शेषनाग रूपी शय्यामा विश्राम गर्नुहुन्छ भनेर बताइएको छ। यसै गरी असाढ महिनाको शुक्ल पक्षमा एकादशीमा शयन गरी भाद्र शुक्ल पक्षको एकादशीका दिनमा कोल्टे फेर्नुहुन्छ र कार्तिक शुक्ल एकादशीमा जाग्नुहुन्छ। तसर्थ पछिल्ला केही दुई एकादशी क्रमशः हरि परिवर्तनी एकादशी, हरिबोधनी एकादशी भनिन्छ। समग्र तपाईँको मानव जीवनमा भगवानका यी क्षणहरूलाई परम कल्याणी, सुखद र मानिन्छ भने तसर्थ इतिहास, पुराण एवं धर्मशास्त्रहरूमा पनि यस क्षणलाई चाहिँ अत्यन्तै ऊर्जाका साथ, खुसीका साथ, एउटा पर्वका साथ मनाइने गरिन्छ र निर्देशन गरिएको स्कन्द पुराणमा असाढ शुक्ल पक्षको एकादशीमा भगवानको शयन र यसै गरी ऊर्जाहरू मनाउने गर्छन् मानिसहरू भनिएको छ। ब्रह्मा पुराणमा, भविष्य पुराणमा र वराह पुराणमा पनि भगवान शयनको परिवर्तन वा जागरण हुने समयमा विभिन्न उपवासहरू, चाडपर्वहरू विभिन्न मनाइने गरिन्छ, वचन पनि पाइन्छ। असाढ शुक्ल पक्षको एकादशीका दिनमा व्रत बसी गरी विधिपूर्वक चतुर्मासम्म व्रत प्रारम्भ गर्नुपर्छ। ब्रह्मा वैतर्य पुराणमा एकादशीको महत्त्वलाई व्रतालुहरूले पालना गर्ने विधि विधानहरूका धेरै उल्लेख गरिएका छन् र व्रतालुहरूले विशेष रूपमा शरीरमा शुद्धिका साथसाथै आहार विहार र तपाईँको शास्त्र उक्त निषेध परिपालना अति आवश्यकता छ भनेर बताइएको छ र व्रतमा निहार उपवास र उत्तम मानिएको छ। कुनै पनि पानी नपिकिन व्रत बस्नेहरूलाई, तर फलफुल, तिल, दुध, दही, मोही, पानी, घिउ आदि खाएर पनि व्रत र उपवास गर्न सकिन्छ भनेर बताइएको छ। साथमा चाहिँ एकादशीको व्रतमा अन्न खान हुँदैन, चामल खानु हुँदैन, भात खानु हुँदैन र भनिन्छ सबै पापहरू एकादशीकै दिनमा अन्नमा आएर बस्छन्। जो व्यक्तिले अन्न ग्रहण गर्नुहुन्छ एकादशीको दिनमा हरेक पापहरू, हरेक कष्टहरू अन्नमा आएर वास गर्छन्। त्यसकारणले सकेसम्म एकादशीको दिनमा फलफुल खाने, शुद्ध हुने, पवित्र हुने, एकादशीको दिनमा अन्नको सेवन नगर्ने, ग्रहण नगर्ने भनेर बताइएको छ भने यस दिनमा अन्नमा गएर बस्ने पापहरूले हाम्रो जीवनमा रोगव्याधिहरू उत्पन्न गराउँछन्। मुख्य रूपले शारीरिक अथवा विचार गर्नुपर्छ हामीले। यदि सशर्त यदि कुनै व्रत बस्दै हुनुहुन्छ भने बेलुकाको समयमा तपाईको लागि केही शुद्ध भोजनहरू ग्रहण गर्न सक्नुहुन्छ एकादशीको दिनमा। त्यही पनि एकादशीको दिनमा भोजन गर्नलाई एकदमै निषेध मानिन्छ। यो दिनमा यदि तपाईका छोरा, नाति, पनाति, घर परिवारको उन्नति प्रगति जसले गर्न चाहनुहुन्छ, विशेष गरेर माटोको एउटा कलश, माटोको एउटा दियो तपाईले 3 ठाउँमा यदि जलाउनुहुन्छ या 4 ठाउँमा तपाईले जलाउनुहुन्छ भने घरमा सधैँ सुख शान्ति समृद्धिका व्यक्ति छन्। एउटा पहिलो रूपमा केराको रुखमा, दोस्रो पिपलको रुखमा, तेस्रो आमालाको रुखमा, चौथो तपाईको लागि कुनै मन्दिरमा, विष्णु भगवानको मन्दिरमा गएर तपाईले कलशमा जौतिल राखेर अनि दियो बाल्नुहुन्छ भने र त्यहाँ गएर प्रार्थना गर्नुहुन्छ, ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहुन्छ भने हजुरहरूका लागि सबैभन्दा राम्रो उन्नति प्रगति जीवनमा प्राप्त गर्छ भनेर बताइएको छ। यसैगरी एकादशीका व्रतलाई नित्य कर्मका रूपमा पालना गर्नुपर्छ, नगर्दा दोष लाग्छ। त्यसकारणले विशेष कामनाको पूर्ति नहुने कर्म नित्य हो र कर गर्दा फल मिल्ने र तर नगर्दा दोष लाग्ने कर्मलाई नै नैमित्तिक कार्य भन्ने गरिन्छ। त्यस्तै गर्दा फल मिल्ने र नगर्दा दोष नलाग्ने कर्म काम्य हुन्छन् भने एकादशीका व्रतको पालना नगर्दा भगवानको व्रतप्रति व्यवस्थापन शास्त्रकै अवज्ञा हुने हुँदा नित्य कर्म नै विधिपूर्वक व्रत बस्दा विभिन्न फल प्राप्त हुने शास्त्र वचन रहेको छ। त्यसकारणले हामीले व्रत बस्दाखेरि के के गर्नुपर्छ एकादशीको व्रतमा, आज म तपाईलाई बताउँदैछु काम्य एकादशीको व्रतमा। यसैगरी श्री हरि विष्णु भगवानको कृपा, साक्षात लक्ष्मीको कृपा, विष्णुको व्रत बस्न साथ लक्ष्मीको कृपा प्राप्ति हुन्छ, सरस्वतीको कृपा प्राप्ति हुन्छ। हरिशयनी एकादशीको जागरणसम्मका 4 महिनाभित्रमा चतुर्मास भन्दछन्। चतुर्मासभरि भगवानको निरन्तर पूजा गर्नाले सम्पूर्ण पापहरू नष्ट हुन्छन् र भई भगवानको आशीर्वाद एवं कृपा प्राप्त हुने विश्वास गरिन्छ। निष्काम भावले व्रत बसी विधिपूर्वक पालना गर्नाले सदैव सदैव भगवान हसिकेश प्रसन्न हुनुहुन्छ। व्रतालुहरूका लागि समस्त मनोकामना पूर्ण हुन्छन् र भविष्य पुराण अनुसार यदि जसले भगवान नारायणको स्मरण गर्दै चतुर्मास 4 महिनासम्ममा व्रत गर्दछ, एकादशी एकादशीका दिनमा बार्दछ भने मानिस देहान्तपछि पनि सूर्य जस्तै चम्किलो भएर विमानमा सवार भई प्रलय नहुँदासम्म विष्णु लोकमा वास गर्दछ, विष्णुको आनन्द प्राप्त गर्दछ, आनन्दपूर्वक निवास गर्दछ। उसलाई जन्म मरणका क्षेत्रबाट ऊ चाहिँ मुक्ति हुन्छ। सबै एकादशीमा भगवान विष्णुको पूजा आराधना गरिन्छ, तर यस दिनदेखि भगवान शयन अवस्थामा रहनुहुने भएका कारणले भगवानलाई विशेष विधिले पूजा गर्ने चलन छ। यस दिन भगवानको प्रतिमालाई दुध, दही, पञ्चमृत, शङ्ख जल स्नान गराएर विशेष आसान आसानी गराइन्छ भने त्यसपछि चन्दनको लेप लगाई विभिन्न षोडश उपचारले पूजा गरेर हातमा शङ्ख, चक्र, गदा, पद्म एवं शरीरमा पीताम्बर तथा आभूषणले सुशोभित गरी यसरी नै भगवानको महापूजा गरी जुमीको माला, जुईको माला टक्राउँदै मन्त्रहरू जप्नुपर्छ र ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्दा हे जगन्नाथ, हजुरको शयन हुँदा संसार निद्रित हुन्छ, हजुरको जागरण हुँदा संसार जाग्छ। हे अचुन्द म माथि प्रसन्न हुनुहोस् र चतुर्मास व्रत लिनेहरूको भगवानको प्रतिमा सामु प्रार्थना गर्नुपर्दछ र हे भगवान, यो 4 महिना हजुरको जागरण नभएसम्म यो व्रत गर्नेछु भनेर सङ्कल्प गर्नुपर्छ। हजुरले यसलाई विभिन्न निधि नियम पालना गरेर तुल्याउनु पर्ने हुन्छ। मैले यो व्रत हजुरका सामु लिएको छु, हजुरका अगाडि सङ्कल्प गरेको छु, तसर्थ विधिपूर्वक व्रतको सिद्धिका लागि हजुरसँग प्रार्थना गर्दछु भनेर भगवानको चरणकमलमा नमन गर्नुपर्छ। यसरी प्रार्थना गरिसकेपछि अनेक प्रकारका नैवेद्य, फल आदिको भोग लगाई आरती, पुष्पाञ्जली र अर्पण गरेर पूजा सम्पन्न गर्नुपर्छ। ब्राह्मणहरूलाई भोजन गराएर स्वयं आफूले पनि फलाहार गर्नुपर्छ। रात्रिकालमा भजन, कीर्तन, कथा श्रवणहरू गरी भगवानलाई शयन गराइसकेपछि आफू भगवानको नजिकै शयन गर्नु पर्दछ र श्री हरि भगवानको कृपा आशीर्वाद शयनकालमा भगवानको आशीर्वाद प्राप्त गर्न नसकिने अवस्था रहेका कारणले व्रतालुहरूले व्रतसँग सम्बन्धित विवाह लगायत शुभ कर्म गर्नु हुँदैन। व्रतालुहरूले भगवानमा विशेष गरेर ध्यान दिनुपर्छ। श्रावण सागपात र भाद्रमा दही, अश्विनी महिनामा दुध र कार्तिक महिनामा लगायत दिल दह गेडागुडी सेवन नगर्नु भनेर शास्त्रमा बताइएको छ, शास्त्र वचन रहेको छ। त्यस्तै कारणले व्रतालुहरूले इन्द्रिय शोधन तथा शरीर शुद्धिका लागि चतुर्मासमा ज्यामिरा अनि राजमा, मसुरो, सर्स्यौँ, मुला, गाजर, उखु, कुबिन्डो, इमली, बयर, भन्टा, आम्ला आदि सेवन गर्नु हुँदैन। एकादशीमा एक दिन अघिदेखि व्रत पूर्ण नहुँदासम्म व्रतालु पति पत्नीले सहवास पनि गर्नु हुँदैन, शारीरिक सम्बन्ध राख्नु हुँदैन। त्यस्तै माछा मासु, मदिरा, लसुन प्याज आदि व्रतालुहरू विशेष छुन हुँदैन। आफ्ना आराध्य देव शेष शय्यामा रहँदा पलङमा सुत्नु हुँदैन, खाटमा सुत्नु हुँदैन, झुटो बोल्नु हुँदैन।
भन्ने शास्त्र वचन रहेको छ। चतुर्मास व्रत लिनेहरूले व्रत अवधिभरि नै यी नियमहरूको पालना गर्नुपर्छ। यदि भगवान श्री हरि नारायणको यदि प्रिय रूपमा तुलसी घर घरमा रोपण गरी चतुर्मासभरि राधा दामोदरको विशेष गरेर रूपमा तुलसी र विष्णु भगवानको आराधना गर्नुपर्छ। हरिबोधनी एकादशीका दिनमा भगवान श्रीहरि पूर्ण जागरण पश्चात तुलसीको विवाह गर्ने विधान छ र धार्मिक रूपमा पवित्र एवं कल्याणकारी र आयुर्वेदमा अनेक रोगबाट निदान गर्ने गुणकारी महत औषधिका रूपमा प्रसिद्ध तुलसीलाई आफ्नो घर आँगनमा चोखो स्थानमा यो दिनमा रोपण गरेपछि तपाईको लागि साक्षात नारायणको निवास हुने विश्वास गरिन्छ। घरमा सुख शान्ति समृद्धिको आगमन हुन्छ। यस लेखले आज विशेष गरेर जति पनि हुनुहुन्छ र तपाईले घरमा तुलसी रोपण गर्ने, तुलसी रोपण गरिसकेपछि धन धान्य सुख शान्ति समृद्धिको वृद्धि, धनको वृद्धि हुन्छ भनेर शास्त्रमा बताइएको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। सबैको जय होस्, सबैको उन्नति होस्। भोलिको दिनमा नबिर्सिकन हजुरहरूले तुलसी रोपण गर्ने दिन छ र यसैगरी हरिशयनी एकादशी छन्। सक्नुहुन्छ भने छोरा छोरी नाति पनाति देश विदेशमा रहनुभएका सबैजनाको लागि यदि तपाईँले यो दिनमा गर्नुपर्ने विधि के छ भन्दा एउटा पहिलो दियो र कलश छोराछोरीका नाममा, आफ्नो नाममा, व्यापारको नाममा, घर परिवारको नाममा, सुख शान्ति समृद्धिको नाममा हजुरहरूले तुलसी रोपणका लागि भन्नु अगाडि तपाईँले केराको रुखमा एउटा माटोको दियो, कलश अनि तपाईँले त्यहाँ फलहरू चढाएर भगवान विष्णुको ध्यान गर्नुहोस्। अनि पिपलको रुखमा जानुहोस्, पिपलको रुखमा अनि आमलाको रुखमा अनि कुनै विष्णुको मन्दिरमा गएर त्यसरी जलाउनुहोस्। हजुरका हरेक इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। राधे राधे, जय शम्भु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।